इन्टिटी र आइडेन्टिटी मिल्छ र मिल्दैन नि त्यो त। आइडेन्टिटी भनेको तपाईँको परिचय अथवा पहिचान हो, इन्टिटी भनेको तपाईँभित्रको अस्तित्व हो नि त। त्यो पहिचान भनेको ठाउँ परिवेश अनुसार बदलिँदै जान्छ यो, तर इन्टिटी भन्ने कुरा बदलिँदैन। उदाहरणको निमित्त तपाईँहरू सिन्धुपाल्चोकको मान्छे हेर्नुहोस्, यता बलेफी छेउबाट बगेर आउँछ, त्यहाँनिरबाट के आउँछ, एउटा जुगल हिमालबाट बगेर आउने खोलाको नाम के हो त्यो? जलबिरे खोला भनेर बगेर आउँछ। अनि अलि उतापट्टिबाट के आउँछ अर्को एउटा भोटेकोसी भनेर आउँछ, आउँदैन फेरि त्यहाँ भोटेकोसी भनेर उहाँ चाहिँ त्यो खासातिरबाट आउँछ बग्दैमा। अनि फेरि यतापट्टि हाम्रो पाल्देन सरको घर छेउतिबाट के आउँछ फेरि त्यहाँ सुनकोसी भन्ने जान्छ नि फेरि त्यहाँबाट, होइन, इन्द्रावती भनेर बगेर जान्छ। त्यो इन्द्रावतीको नि शिरमा फेरि अर्कै छ, लार्के छ, याङ्ग्री छ, इन्द्रावती छ। यो तिनवटा मिलेपछि के भन्छ तल गएर, यो तिनवटा मिलेपछि तल सुनकोसी बढेर जान्छ। अब यो सुनकोसी, भोटेकोसी र उताबाट आउने जलबिरे खोला मिलेपछि तल गएर फेरि के भन्छ अर्को, दोलखाबाट अर्को एउटा कोसी आउँछ, तामाकोसी आउँछ। अनि यो सबै मिलेर के तामाकोसी बढेर बग्दै बग्दै जान्छ। अन्तिममा गएर त्यो के भन्छ फेरि सप्तकोसी भन्छ फेरि तल पुगेपछि। त्योभन्दा अलिक तल पुगेपछि के भन्छ, कोसी सोसी के पनि भन्दैन, समुद्र भन्छ फेरि। यो त पहिचान हो नि त, अस्तित्व होइन, यो पहिचान हो नि त। अब तपाईँ जलबिरेको मान्छे यो सप्तकोशीबाट निस्केर समुद्रमा गएर मिसिसकेपछि यो चाहिँ मेरो जलबिरेबाट बगेर आएको पानी हो भनेर छुट्याउन सक्नुहुन्छ तपाईँ? यो चाहिँ मेरो तामाकोसीबाट बगेर आएको पानी हो भनेर छुट्याउन सकिन्छ? सकिँदैन। समुद्रमा गएपछि के हुन्छ? पानी हुन्छ। त्यसलाई वैज्ञानिक भाषाबाट के हुन्छ त्यो? H2O हुन्छ त्यो, अरू केही पनि हुँदैन। त्यसको नाम भनेको नि H2O हो। तल गएपछि उसको पहिचान भनेको समुद्र, अरू केही पनि हुँदैन हो। हामीलाई बाहुनले चाहिँ के खोज्न लगाइदियो यति बेला भन्दा पानी लगेर समुद्रमा मिसाइदिएको छ। अनि समुद्रमा हाम्रो जलबिरेपट्टिको उदाहरणको निमित्त दावा सरलाई, उतापट्टि भोटेकोसीपट्टिको हाम्रो जयराम सरलाई, यता इन्द्रापट्टिपट्टिको तोकमान सरलाई, अनि हाम्रो दोलखातिरको हाम्रो एकजना सरलाई, चारजनालाई भेला गरेर उहाँ समुद्रमा गएर चारजनालाई भेला पारिदिएको छ। तेरो जलबिरेको पानी खोज भनेर लगाइदिएको छ, एउटा जलबिरे भनेर उफ्रिएको छ होइन। अर्को तेरो तामाकोसीको पानी खोज भनेको छ, तामाकोसी भनेको छ। अर्कोलाई भोटेकोसीको पानी खोज भनेको छ, भोटेकोसी भनेको छ। अर्कोलाई इन्द्रावतीको पानी खोज भनेको छ, इन्द्रावती भनेर चारजना समुद्रको तीरमा गएर झगडा गरे गरेछ। मरिगए पनि त्यो छुट्टिँदै छुट्टिँदैन। तपाईँ जति झगडा गर्नु त्यहाँ छुट्टिँदैन। त्यहाँ गएपछि के हुन्छ भन्दा अब के हुन्छ त्यहाँ? त्यहाँ गएपछि के हुन्छ भन्दा अब सबैजना मिलेर होइन हाम्रो त यो त जलबिरे पनि होइन, भोटेकोसी नै होइन, तामाकोसी नै होइन, इन्द्रावती नै, हामी समुद्र हौँ भन्यो भने फेरि ठ्याप्पै मिल्छ कुरा। कुरा चाहिँ यो हो खासमा। अनि हाम्रो पहिचान खोज्न त हामी त्यतिर रहन भुल्न परिरहेका छौँ। फेरि अस्तित्व चाहिँ फरक हुन्छ है फेरि। अब उदाहरणको निमित्त पानी, पानी पनि तरल पदार्थ। अब हामीले चाहिँ खाने गरेको तेल, तेल पनि तरल पदार्थ हो नि त। तपाईँले तेल र पानीलाई मिसाएर फेरि भोटेकोसी र उताको चाहिँ इन्द्रावतीको पानी मिसाए जस्तै मिसाउँछु भनेर तेल र पानीलाई मिसाउनु खोज्नु त कहिले मिल्छ त्यो? तेल र पानीलाई तपाईँले एउटा बोतलमा हालेर यसरी चाहिँ हल्लाएर मिलाउनु खोज्नु, त्यो तेल र पानी कहिले मिसिन्छ? एकछिन मिस्या जस्तो गरे पनि एकछिनपछि तेल र पानी छुट्टिहाल्छ त्यहाँनिर फेरि। त्यो भनेको चाहिँ बाहुन क्षेत्र हामी जस्तै हो। फेरि बाहुन क्षेत्र हामीलाई एकै ठाउँमा ल्याएर जति मिलाउन खोजे पनि एकछिन एउटा बाहुन आएर तामाङ भाषा बोल्देला, राँगोको मासु के अरे राँगोको मोमो खान्डोमा छिर्देला, जनै चुडाएर फ्याङ्ला एकछिन, तर एकछिनपछि छुट्टिहाल्छ त्यो। किनकि त्यो त अस्तित्व हो नि त, अस्तित्व फरक छ नि त। यस कारणले गर्दाखेरि हाम्रो लडाइँ चाहिँ पहिचानसँग सम्बन्धित होइन। यो पहिचानको लडाइँले के गर्न खोज्या हो भन्दा हाम्रो दाजुभाइ दाजुभाइ बिचमा चाहिँ एकअर्काको भावना टुटाउन मात्रै खोज्या हो। म त नेपालको सुदूरपूर्व 1 नम्बर प्रदेश घुमेर आएको मान्छे, म त धेरै ठाउँ गएको छु त्यो जिल्लाको। त्यहाँ घुम्दाखेरि त्यहाँनिर राईको मात्रै बसोबास पनि छैन, लिम्बूको मात्रै पनि छैन, तामाङ पनि छ, नेवार पनि छ, त्यहाँनिर कामी दमाई सार्की पनि छ, कोचे मेचे धिमाल पनि छ। त्यहाँनिर लिम्बुवान मात्रै भनेर भन्यो भने त्यहाँ के हुन्छ? यो त हाम्रो प्रदेश हो, ठुलो कुरा गर्छस् भन्यो भने के हुन्छ त्यति बेला भन्नुहोस् त? यो त बाहुन क्षेत्रीको क्षुद्र मनस्थितिको विकास गर्ने उनीहरूको योजना हो नि त्यो त खासमा त हो। त्यसमा हामी फस्नु जरुरी छैन, फस्नु हुँदैन।